पछिल्लो समय सिमेन्टमा बढेको मूल्य घटाउने विषयमा सिमेन्ट उत्पादक संघ र उद्योग मन्त्रालयबीच छलफल भएको छ। आइतबार सिंहदरबारस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा उद्योग मन्त्रीले अस्वाभाविक रूपमा बढेको सिमेन्टको मूल्य घटाउन उद्योगीसँग आग्रह गरेका हुन्। छलफलपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले विभागमा एक हप्तादेखि धेरै उजुरी परेकाले मन्त्रालयमा व्यवसायीहरूसँग छलफल गरेर स्पष्टीकरण मागेको बताए।
त्यसैले धेरै उजुरीहरू आम उपभोक्ताहरूको भइरहँदाखेरि के कति कारणले मूल्य बढ्यो, मूल्य बढ्नुपर्ने आधारहरू के हुन् भन्ने कुरा हामीले खोज्न खोजेका पनि हौँ। फेरि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 21 ले कुनै पनि वस्तुको चाहिँ मूल्य तोकिनुभन्दा अगाडि त्यो वस्तुको कच्चा पदार्थको परल मूल्य कति हो, कसरी त्यो वस्तु निर्धारण गरिएको छ, त्यसमा सरकारले कति राजस्व बुझाउनुहुन्छ, त्यसमा लाग्ने अरू ज्याला लगायतका दस्तुरहरू कति छन् भन्ने कुराका आधारमा मात्रै कुनै वस्तुको मूल्य निर्धारण गर्न पाइन्छ भन्ने स्पष्ट कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको बरखिलाफ गरिकन वा चाहिँ कार्टेलिङ गर्ने गरी अथवा सिन्डिकेट गर्ने गरी मूल्य वृद्धि भएको हो कि अथवा के कुरा हुन् भन्ने कुरा व्यवसायीसँग स्पष्ट ढङ्गले कुरा बुझ्नका लागि नै हामीले उहाँलाई यहाँ बोलायौँ र मन्त्रालयमा माननीय मन्त्रीज्यूको चाहिँ समुपस्थितिमा हामीले छलफल पनि गरेका छौँ आज।
नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्दन मारूले भने व्यवसायीहरूले कार्टेलिङ गरेर सिमेन्टको मूल्य वृद्धि नगराएको बताए। सिमेन्टको उत्पादन लागत बढेको अवस्थाको कारण मूल्य वृद्धि भएको उनको भनाइ छ।
हामीले कार्टेलिङ कुनै पनि गरेको छैन। मूल्य वृद्धि चाहिँ अब भएको छ, तर मूल्य वृद्धि भए पछाडि चाहिँ के छ भने उत्पादन लागतको कुरा पनि हो। उत्पादन लागत बढेको अवस्था र विगतमा उत्पादन लागतभन्दा कममा बिक्री भइराखेको अवस्था थियो। त्यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ यस्तो आभास भइरहेछ कि यो मूल्य वृद्धि भएको हो। यो आरोप चाहिँ निराधार हो। भाउ बढाउने भनेको हेर्नुहोस्, कुनै मतलब यो छैन कि यो चाडबाड सकियो अब डिमान्ड बढ्यो, डिमान्ड बढेपछि भाउ बढ्यो। डेफिनेटली हेर्नुहोस्, अब यो डिमान्ड र सप्लाईको बिचमा एउटा चाहिँ कहीँ न कहीँ ब्यालेन्सिङ त हुन्छ।
निर्माण व्यवसायीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायत सरकारलाई समेत केही सिमेन्ट कम्पनीले सिमेन्टको मूल्यमा 200 रुपैयाँ बढाएको भन्दै उजुरी दिएकाले व्यवसायीसँग सरकारले छलफल गरेको हो।